अहिले विश्वकपको महाकुम्भ कतारको राजधानी दोहामा जारी छ। नेपालले पनि त्यहाँसम्म पुग्ने भर्याङको पहिलो खुड्किलो चढ्ने प्रयास गरेको धेरै भयो, तर उक्लन भने सफल हुन सकेको छैन। तर प्रयास भने जारी छ। पछिल्ला समयमा हुने प्राय प्रत्येक विश्वकप फुटबलका लागि खेलिने छनौट चरणमा नेपालले पनि आफ्नो भाग्य परीक्षण गराउँदै आएको छ। विश्वकप फुटबल प्रतियोगितामा सहभागिताका लागि सबैले समान अवसर पाउने गर्दछन्, चाहे त्यो पाँचौं पटकको विश्वकप विजेता राष्ट्र होस् वा नेपाल जस्ता त्यहाँसम्म पुग्ने सपना देखेका कुनै पनि राष्ट्र। सबै फिफा सदस्य राष्ट्रले प्रत्येक पटक छनौट चरण पार गरेर मात्रै त्यो सपनाको प्रतिस्पर्धामा पुग्न पाउँछन्। त्यसैले त्यहाँ पुग्न पाउने एउटै मात्र सूत्र भनेको प्रतिस्पर्धामा खरो उत्रिनु नै हो। त्यसबाहेक अर्को विकल्प भनेको आयोजक राष्ट्र हुन सक्नुपर्दछ। आयोजक राष्ट्रले भने छनौट चरण पार नगरी त्यसमा सहभागी हुने अवसर पाउन सक्छ। त्यसो त अहिलेका लागि नेपालले दुवै अवस्थामा विश्वकप खेल्न पाउने सम्भावना देखिँदैन, तर भविष्यमा कुनै दिन नेपालले पनि अवश्य नै विश्वकपको यात्रा गर्न सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालले विश्वकप फुटबल खेल्नका लागि गरेका प्रयास र हासिल गरेका उपलब्धिहरूका बारेमा विशेष चर्चा गर्नेछौँ। विश्वकपमा पुग्नका लागि नेपालले 36 वर्ष अगाडिदेखि प्रयास गरिरहेको भए पनि अहिलेसम्म दोस्रो चरणभन्दा अगाडि पुग्न सकेको छैन। 3.5 दशकको यो यात्रामा दुई विश्वकप छनौटमा सहभागी नभएको नेपालले भाग लिएका सबै खेलहरूमा भने अनेक इतिहास रचिएका छन्। लामो फुटबल इतिहास भए पनि नेपालले विश्वकप छनौट खेलको सुरुवात भने सन् 1986मा आफ्नै घरेलु मैदान दशरथ रङ्गशालाबाट गरेको हो। वास्तवमै भन्ने हो भने सन् 1986को विश्वकप यस्तो संस्करण हो जहाँबाट नेपालीहरूलाई विश्वकप फुटबलको लत लागेको थियो। यस्तै संस्करणका बेला नेपालमा टेलिभिजन युग सुरु भएको थियो र नेपालीहरूले टेलिभिजनमा विश्वकप फुटबल हेरेर मजा लिएका थिए। म्याराडोनाको अर्जेन्टिनाले विश्वकप जितेको त्यो विश्वकप हेरेपछि नेपालमा अर्जेन्टिनाका प्रशंसकहरूले जरो गाडेका थिए, जुन प्रभाव अहिलेसम्म पनि देख्न सकिन्छ। त्यतिबेला विश्वकप छनौटमा नेपालको समूहमा दक्षिण कोरिया र मलेसिया थियो। नेपाल दक्षिण कोरियासँग ठूलो अन्तरले हार्ने अनुमान गरिएको थियो, तर रूपकराज शर्माको गोल्डेन जेनेरेसन टोली भनेर चिनिएको नेपाली टोलीले दक्षिण कोरियालाई 2-0मा रोक्यो। त्यो पनि एक गोल पेनाल्टीमा र अर्को आत्मघाती गोल भएको थियो। मलेसियालाई नेपालले गोल रहित बराबरीमा रोकिदियो। जित्न नसके पनि त्यो एक अङ्क नेपालका लागि विश्वकपमा पाएको सुखद सुरुवाती अङ्क थियो। स्ट्राइकर ज्ञानीराजा श्रेष्ठले गोलको राम्रो अवसर गुमाएका थिए। त्यसपछि प्रतिस्पर्धीको मैदानमा खेलिने अवे खेलमा भने नेपाल दक्षिण कोरियासँग 4-0 र मलेसियासँग 5-0ले हार्यो। दक्षिण कोरिया उक्त समूहबाट पहिलो पटक विश्वकपमा छनौट भएको थियो। त्यति बेलादेखि ऊ नियमित रूपमा विश्वकपमा छनौट हुँदै आएको छ। रमाइलो कुरा त के हो भने त्यही दक्षिण कोरियालाई च्याम्पियन अर्जेन्टिनाले विश्वकपमा मुस्किलले 3-2ले पराजित गरेको थियो। सन् 1990को इटली विश्वकप प्रतियोगिताका निम्ति भएका छनौट खेलहरूमा नेपाल गणेश थापाको नेतृत्वमा मैदानमा उत्रिएको थियो। प्रतिद्वन्दीहरू थिए उही दक्षिण कोरिया र मलेसिया, त्यसमा थपिएको थियो सिङ्गापुर। होम एन्ड अवे गरी खेलिएको 6 खेलमा नेपालले कुल 28 गोल खायो। त्यो नेपालले विश्वकप छनौटमा अहिलेसम्म खाएको सर्वाधिक गोल थियो। विश्वकपको महाकुम्भमा अभ्यस्त हुन तमतयार हुन थालेको नेपाली टोली दक्षिण कोरियासँग 9-0 र 4-0, मलेसियासँग 2-0 र 3-0 तथा सिङ्गापुरसँग 3-0 र 7-0ले पराजित हुन पुगेको थियो। सन् 1994को विश्वकप छनौटमा भने नेपालले भाग लिएन। कारण थियो नेपालमा भएको राजनीतिक परिवर्तन र त्यसको अखिल नेपाल फुटबल सङ्घमा परेको असर। 2046 सालमा प्रजातन्त्रको प्राप्ति भएपछि खेलकुद क्षेत्र अलमलको स्थितिमा थियो। लामो समय पञ्चायती शासनमा अभ्यस्त खेलकुद त्यसको केही समय त झन्डै निष्क्रिय जस्तै बनेको थियो। त्यसबेला एन्फामा आदित्य ध्वज जोशी अध्यक्ष थिए। बहुदल प्राप्तिको त्यही अलमलमा एन्फा विश्वकप छनौटमा नाम लेखाउनै चुक्यो। सन् 1998मा भएको खेलमा भने खेलभन्दा खेलाडीको चर्चा धेरै भयो। जापान र ओमानमा खेलिएको उक्त विश्वकप छनौटमा नेपालको प्रदर्शनभन्दा पनि 4 नेपाली खेलाडीहरू जापानमा पलायन भएको घटना चर्चित बन्यो। जापानमा खेलिएको दोस्रो चरणका खेलका बेला खेलाडीहरू नरेन्द्र श्रेष्ठ, बबिन विष्ट, सौगेश श्रेष्ठ र राजेश थापा त्यहीँ लुके। त्यो घटना अन्तर्राष्ट्रिय समाचारको विषय बन्यो।
एन्फाका तत्कालीन महासचिव लोकबहादुर शाहीले दिएको खेलाडीहरूलाई पातालबाट भए पनि खोजेर ल्याउँछु भन्ने अभिव्यक्ति निकै चर्चित बन्यो। खेलाडीहरू खोज्न टिम म्यानेजर कृष्ण भक्त मानन्धर एक महिना जापानमै बसे, तर खेलाडीहरू भने फेला परेनन्। नेपालको नतिजा भने सन्तोषजनक नै थियो। त्यही छनौटमा नेपालले पहिलो पटक गोलको खाता खोल्यो। ओमानमा खेलिएको खेलमा नेपालले मकाउसँग 1-1 को बराबरी गर्दा स्ट्राइकर हरि खड्काले नेपालका लागि पहिलो गोल गरेका थिए। जापानमा खेलिएको दोस्रो लिगमा नेपाल मकाउको खेल 1-1 कै नतिजामा टुङ्गिएको थियो। त्यसमा नेपालबाट दीपक अमात्यले गोल गरेका थिए। उक्त विश्वकप छनौटको अर्को विशेषता के रह्यो भने नेपालकै समूहमा रहेको जापानले पहिलो पटक विश्वकप खेल्यो र जापानको त्यो क्रम अहिलेसम्म जारी छ। सन् 2002 को विश्वकप छनौट प्रतियोगिताका थुप्रै प्रसङ्गहरू छन्। त्यो छनौट प्रतिस्पर्धाको समयमा सङ्घ विभाजित थियो, खेलाडीहरू विभाजित थिए, सहभागिता नै अन्यलमा थियो। तर जब नेपाल मैदानमा उत्रियो तब खेलाडीहरूले ऐतिहासिक प्रदर्शन गरे। 2 जित 1 ह्याट्रिक सहित 13 गोल गरेर अहिलेसम्मकै उपलब्धिपूर्ण नतिजा लिएर टोली फर्कियो। त्यतिबेला गीता राणा र गणेश थापाको नाममा राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी 2 एन्फा अस्तित्वमा थिए। छनौट खेल्न दुई सङ्घको फरक फरक टोली फरक स्थानमा प्रशिक्षण लिइरहेका थिए, तर सहभागिता भने अन्यलमै थियो। तत्कालीन राखेप सदस्य सचिव विनोद शङ्कर पालिखेले दुवै सङ्घलाई सहमतिमा ल्याएर राखेपकै पहलमा एउटै टिम बनाएपछि नेपालको सहभागिता सम्भव भयो। इराकी मैदानमा इराक विरुद्ध गोल गरेर खेलको सुरुवात गरेको नेपालले मकाउ विरुद्ध 4-1 को जित निकाल्यो। त्यो विश्वकप छनौटमा नेपालको पहिलो जित थियो। कजाकिस्तानमा खेलिएको अवे खेलमा मकाउलाई नेपालले 6-1 ले हरायो। निराजन रायमाझीले उक्त खेलमा ह्याट्रिक गरेर इतिहास रचे। कुल 6 खेलमा रायमाझी एक्लैले 7 गोल गरेका थिए। उनी एसियाली छनौटमा सर्वाधिक गोल गर्ने खेलाडीमा 7औं नम्बरमा परेका थिए। नेपालबाट रायमाझीको 7 गोलका अतिरिक्त हरि खड्का र बसन्त थापाले 2-2 गोल तथा बालगोपाल महर्जन र दीपक लामाले 1-1 गोल गरेका थिए। इराक विरुद्ध 4-2 को हारमा पनि नेपालले उत्कृष्ट प्रदर्शन गरेको थियो। बिना प्रशिक्षणको त्यो उपलब्धि खेलाडीहरूका लागि सपना सरह नै थियो। सन् 2006 को विश्वकप छनौटमा नेपालले भाग लिएन। दोस्रो पटक यस्तो भएको थियो। यसको कारण पनि अनौठो थियो। नेपालको पहिलो प्लेअफ खेल गुआमसँग थियो। नेपालले सहभागिताका लागि टिम दर्ता पनि गरिसकेको थियो, तर विश्वकप छनौट खेल्न जानुभन्दा 6 महिना अगाडि दक्षिण कोरियामा भएको एसियन कप छनौटमा एउटा घटना भयो। छनौट खेल्न गएका 3 खेलाडीहरू नारायण मानन्धर, शुक्र तामाङ र दीपक लामा कोरियामै लुके। खेलाडी पलायन र त्यसैको असरका कारण दक्षिण कोरियासँग 16-0 गोलको इतिहासकै ठूलो अन्तरको हार बिहोरेर नेपाली टोली फर्किएको थियो। त्यो घटनाको असर विश्वकप छनौटको सहभागितामा पनि पर्यो, किनभने गुआम अमेरिकाको अधीनमा रहेको राष्ट्र थियो र त्यहाँ जान अमेरिकाको भिसा लगाउनु पर्दथ्यो। कोरियामा जसरी नै अमेरिकाको भिसा लागेका खेलाडीहरू पनि पक्कै भाग्नेछन् भन्ने डर एन्फा पदाधिकारीहरूमा देखियो। त्यतिबेला अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष गणेश लामा थिए। त्यसैले दर्ता गरिसकेको नेपालले प्रतियोगिताबाट नाम झिक्यो। त्यसका लागि उल्टै $10,000 जरिवाना तिर्नु पर्यो। त्यसमा गुआमले पनि प्रतियोगिताबाट नाम झिक्यो। दुवै टिमले नाम फिर्ता लिएपछि पहिलो चरणमा पराजित भए पनि लाओसको दोस्रो चरणमा पुग्ने भाग्य जुर्यो। सन् 2010मा विश्वकप छनौटको प्रणाली फेरिएको थियो। समूह चरणमा पुग्नु अगावै प्लेअफ चरण पार गर्नुपर्ने प्रणाली थियो। प्लेअफ खेलमा नेपालको प्रतिद्वन्द्वी ओमान थियो। होम एन्ड अवेको प्लेअफमा जब नेपालले दशरथ रङ्गशालामा ओमानलाई निम्तो दियो, तब नेपाली फुटबलको वातावरण बेग्लै थियो। एन्फा नेतृत्व विरुद्ध एउटा समूह सक्रिय भइरहेको थियो। खेलको बेलामा उनीहरूले रङ्गशालामा कालो झण्डा देखाए। खेलमा भने नेपालले राम्रो प्रदर्शन गर्यो। बलियो मानिएको ओमानसँग 2-0 मात्र पराजित भयो। त्यतिबेला नेपाली प्रशिक्षक श्याम थापाको प्रशंसा भयो। सन् 2014मा भने नेपालले घरेलु भूमिमा विश्वकप छनौटको पूर्ण आनन्द उठाएको थियो। प्लेअफको सुरुवातमा नेपालको प्रतिद्वन्द्वी टिमोर थियो। दशरथ रङ्गशालामा भएको उक्त खेलमा भरत खवासको शानदार ह्याट्रिकमा नेपालले 5-1 खेल जित्यो। त्यसपछि दोस्रो राउन्डमा नेपालको भेट जोर्डनसँग भयो। जोर्डन पुग्दा नेपाल 9-0 हार्दै फराकिलो स्कोर लिएर फर्केको थियो। तर नेपालमा निम्तो दिँदा भने स्थिति गजबको बन्यो। भरिभराउ दर्शक अनि भारी वर्षाका बीच रङ्गशालामा नेपालले जोर्डनलाई 1-1 को बराबरीमा रोक्यो। भरत खवासले नेपालका लागि गोल गरे।
सन्तोष साहु खलले डी बक्सभित्रको एउटा उत्कृष्ट अवसर चुकाउँदा नेपालले जितेको मौका गुमायो। कतिपयले अहिले पनि नेपालले पानी परेको बेला राम्रो खेल्छ भनेर त्यो खेल सम्झिने गर्दछन्। खेलको हिसाबले सन् 2018 को छनौट प्रभावकारी भएन। प्लेअफमा नेपालको प्रतिद्वन्द्वी भारत थियो। गुवाहाटीमा भएको खेलमा नेपाल भारतसँग 2-0ले पराजित भयो भने नेपालमा भएको खेल गोलरहित बराबरीमा टुङ्गिएपछि नेपालको यात्रा समाप्त भयो। तर एउटा घटना भने रोचक बन्न पुग्यो। गुवाहाटीमा खेलेर कोलकाता हुँदै नेपाल फर्कने बेला एयरपोर्टमा पुगेपछि थाहा भयो कि सबै खेलाडीहरूको एक्रिडिसन कार्ड ट्याक्सीमा छुटेछ। त्यसको 3 दिनपछि नेपालमा भारतसँग होम म्याच थियो र त्यसका लागि कार्ड अनिवार्य हुन्थ्यो। कार्ड खोज्न म्यानेजर रमेश रायमाझी र अफिसियल सुदर्शन देवकोटा कोलकातामै बसे। उनीहरू ट्याक्सीको नम्बर पत्ता लगाएर 2 दिन 2 रात लगाएर कार्ड ल्याउन सफल भए। कार्ड हराउनु समस्या थिएन, एएफसीले अर्को बनाइदिन्थ्यो, तर त्यसका लागि प्रत्येक कार्डको $1200 तिर्नु पर्दथ्यो। 30 जना खेलाडी र अफिसियलको गरी $36,000 अर्थात् त्यति बेलाको 35 लाख रुपियाँभन्दा बढी हुन्थ्यो। सन् 2022 को विश्वकप छनौटका पनि थुप्रै कथाहरू छन्, तर विशेषतः दुई कारणले यसलाई स्मरण गरिन्छ। एउटा कोभिडको असर र अर्को रङ्गशाला पुनर्निर्माणको काम पुरा नहुँदा नेपालमा खेल आयोजना नहुनु। एसियाली वरीयतामा उत्कृष्ट 34 भित्र परेकाले प्लेअफ नखेली नेपाल सिधै दोस्रो चरणमा पुगेको थियो। नेपालको समूहमा अस्ट्रेलिया, कुवेत र चाइनिज ताइपे थियो। तालिका अनुसार नेपालले पहिले होम म्याचको आयोजना गर्नु थियो र अस्ट्रेलियालाई पहिलो पटक रङ्गशालामा निम्त्याउने अवसर पाएको थियो। तर 13औं दक्षिण एसियाली खेलकुदका लागि रङ्गशाला मर्मत भइरहेकाले नेपालले पहिले अवे म्याच खेल्न एएफसीलाई अनुरोध गर्यो। अस्ट्रेलिया, कुवेत अनि चाइनिज ताइपेमा अवे म्याच खेलेर फर्केपछि अब पालो नेपालको थियो। तर मर्मतकै क्रममा रहेको रङ्गशाला विश्वकप छनौटका लागि योग्य नभएको एएफसीले बताएपछि नेपालले कुवेत विरुद्धको खेल भुटानलाई तटस्थ भूमि मानेर खेल्नु पर्यो। बाँकी दुई खेलका लागि रङ्गशाला तयार हुँदै थियो। तर विश्वव्यापी रूपमा कोभिड-19 भाइरस संक्रमण फैलिएका कारण एएफसीले बाँकी खेल कुवेतमा आयोजना गरिदियो। लामो समय लगाएर तयार भएको दशरथ रङ्गशालाको हरियो घाँसमा आखिरमा विश्वकप छनौटका कुनै खेल भएनन्। चाइनिज ताइपेलाई उसकै गृह मैदानमा गएर 2-0ले पराजित गर्नु उक्त छनौटको मुख्य विशेषता रह्यो। दुवै गोल अञ्जन विष्टले गरेका थिए। सन् 2026मा अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्ने 23औं विश्वकपका लागि सन् 2023देखि छनौट प्रतियोगिता सुरु हुनेछन्। नेपालले सन् 2023को सेप्टेम्बरमा खेल्ने पक्का भइसकेको छ, तर कुन कुन प्रतिद्वन्द्वीसँग खेल्ने भन्ने चाहिँ कतार विश्वकप पछि मात्रै थाहा हुनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।